कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ ८ आर्थिक क्रियाकलाप भाग 2 लिएर उपस्थित भएको छु। यसअघि भाग 1 को भिडियोमा 5वटा पाठ प्रस्तुत गरिसकिएको छ। यसमा चाहिँ मूलत आर्थिक क्रियाकलाप एकाइ अन्तर्गतको पाठ 6 सहकारी, पाठ 7 बचत र बिमा, पाठ 8 राजस्व, पाठ 9 आवधिक योजना, यी चारवटा पाठहरूको क्रियाकलाप, अभ्यास र सामुदायिक कार्य लिएर उपस्थित भएको छु। ल त अगाडि बढौँ। यस एकाइका सिकाइ उपलब्धिहरू क्रमैसँग यसअघिको भिडियोमा पनि प्रस्तुत गरिएको छ। पाठ 6 सहकारीबाट सुरु गरौँ। क्रियाकलाप 1 नम्बर, पत्र पत्रिकामा प्रकाशित वा रेडियो वा टेलिभिजनमा प्रसारित सहकारिता सम्बन्धी समाचार सङ्कलन गरी कक्षामा छलफल गर्नुहोस्। यसको उत्तर लेखिरहनु परेन। 2 नम्बरमा सहकारीले समाजमा पारेको सकारात्मक प्रभाव सम्बन्धमा एक गीत, कथा, कविता वा समाचारको नमुना तयार पार्नुहोस् भनेर चाहिँ मैले यहाँ समाचारको नमुना तयार पारेको छु, सहकारी स्थापनासँगै कृषकलाई सहज शीर्षकमा। 3 नम्बरमा नेपालमा दिन प्रतिदिन सहकारी संस्थाहरू स्थापना हुने क्रम बढिरहेको छ। कतिपय सहकारी संस्थाहरू बन्द भएका र सहकारी सञ्चालक आर्थिक अनियमितता गरी भएका समाचार पनि बेला बेलामा सुनिन्छन्। नेपालमा सहकारी क्षेत्रमा देखिएका यस्ता किसिमका समस्या र समाधानको उपायहरू सम्बन्धमा साथी साथीमा छलफल गरी निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस्। नेपालमा सहकारी क्षेत्रमा देखिएका समस्याहरूको सूची बनाएको छु मैले यहाँ। त्यसै गरेर चाहिँ समस्या समाधानका उपायहरूको पनि सूची बनाएको छु। तपाईँले पनि छलफलबाट यस्तै निष्कर्ष निकाल्न सक्नुहुन्छ। अब चाहिँ अभ्यासको 1 नम्बर, सहकारी भनेको के हो? सामान्य अर्थमा सहकारीले सहकार्य गर्नु वा मिलेर काम गर्ने भन्ने बुझाउँछ। आर्थिक एवं सामाजिक रूपमा समान विचार बोकेका र समान आवश्यकता भएका मानिसहरू मिलेर स्वेच्छाले गठन हुने संस्था सहकारी हो। अन्तर्राष्ट्रिय सहकारी महासंघले सहकारीलाई यसरी परिभाषित गरेको छ। सहकारी त्यस्ता व्यक्तिहरूको स्वायत्त सङ्गठन हो जो स्वैच्छिक रूपमा एकजुट हुन्छन्, साथै आफ्ना समान आर्थिक, सामाजिक तथा सांस्कृतिक आवश्यकता र आकांक्षाहरूको परिपूर्ति संयुक्त स्वामित्व तथा प्रजातान्त्रिक रूपमा नियन्त्रित व्यवसाय मार्फत गर्न चाहन्छन्। सहकारीको महत्त्व उल्लेख गर्नुहोस्। 2 नम्बरमा रहेको छ। सहकारीको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सहकारी आर्थिक विकासको एउटा महत्त्वपूर्ण खम्बा हो। यसले आर्थिक सामाजिक रूपान्तरण गरी गरिबी निवारण गर्न मद्दत पुर्याउँछ। बहुउद्देश्य सहकारी संस्थाको स्थापनाले कृषि क्षेत्रमा संलग्न कृषकलाई ऋण सुविधा, बजार सुविधा आदि उपलब्ध गराउँछ। साना तथा घरेलु उद्योगको स्थापनाका लागि पुँजीको जोहो सहकारीबाट सम्भव हुन्छ। स्थानीय स्तरमा सहकार्य, समन्वय र लगानीको वातावरण सिर्जना हुन्छ। दिगो आर्थिक विकासमा सहयोग गर्छ। महिला तथा विपन्न वर्गको नेतृत्व क्षमता विकास गर्न र वित्तीय साक्षरता अभिवृद्धि गर्न योगदान पुर्याएको छ। 3 नम्बरमा सहकारीको मूल्य मान्यता र सिद्धान्त बमोजिम सहकारी सञ्चालन हुनका लागि आवश्यक आधारभूत शर्तको सूची बनाउनुहोस्। सहकारीको मूल्य मान्यता र सिद्धान्त बमोजिम सहकारी सञ्चालन हुनका लागि आवश्यक आधारभूत शर्तहरूमा सहकारी स्वैच्छिक र स्वायत्त संस्था हो। सहकारीमा आबद्ध सदस्यका बीचमा सेयर लगानीमा समान सहभागिता हुनुपर्दछ। सहकारीका सेयर सदस्यहरू नै सहकारीका मालिक र ग्राहक दुवै हुन्छन्। सहकारीमा नियमअनुसार सदस्यता प्राप्त व्यक्तिबाट मात्र बचत सङ्कलन र ऋण लगानी गर्नुपर्ने हुन्छ। सहकारीले वित्तीय विकासका साथै सामाजिक विकास र वातावरण संरक्षणको समेत दायित्व निर्वाह गरेको हुन्छ। सदस्यद्वारा संस्था सञ्चालन कार्यविधि र अन्य नियम बनाउनु पर्ने हुन्छ। संस्थाको दीर्घकालीन सोच सदस्यको आर्थिक, सामाजिक, सांस्कृतिक र व्यावसायिक उन्नतिमा सहयोग पुर्याउने हुनुपर्छ। 4 नम्बरमा सहकारीले समाजको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने भनाइलाई विभिन्न उदाहरणद्वारा प्रष्ट पार्नुहोस्। सहकारीका माध्यमबाट नियमित बचत गर्ने बानीको विकास हुन्छ। यसका साथै विभिन्न किसिमका पेसा व्यवसाय सञ्चालन गर्न र व्यावसायिक कृषि गर्नका लागि सहुलियत दरमा ऋण पनि पाइन्छ। ग्रामीण जीवनस्तरमा सुधार ल्याउन घरेलु तथा साना उद्योगको विकास महत्त्वपूर्ण मानिन्छ। यसको स्थापनाका लागि पुँजी सहकारीका माध्यमबाट सङ्कलन गर्न सहकारीले मितव्ययी हुन सिकाउँछ। उत्पादनको भावनाको विकास गराउँछ। महिला तथा विपन्न वर्गको आर्थिक विकासका साथसाथै नेतृत्व क्षमता पनि विकास गर्छ। सांस्कृतिक र सामाजिक समावेशिता कायम गर्न पनि सहकारीको भूमिका महत्त्वपूर्ण मानिन्छ। पाँचमा, सहकारी संस्था स्थापनाका लागि के के प्रक्रिया पुरा गर्नुपर्छ? यहाँ प्रक्रियाको बारेमा बुँदागत रूपमा उल्लेख गरिएको छ। अब चाहिँ हामी पाठ 7 बचत र बिमा क्रियाकलाप। 1 नम्बर, बचत सुरक्षित भविष्यको बलियो आधार हो भन्ने शीर्षकमा कुनै राष्ट्रिय दैनिक पत्रिकाका लागि समाचार लेख्नुहोस्। भनेर चाहिँ बचत सुरक्षित भविष्यको बलियो आधार हो शीर्षकमा चाहिँ यहाँ एउटा समाचारको नमुना राखिएको छ। दोस्रो नम्बर, कक्षाका सबै साथीहरू मिलेर एउटा खुत्रुके किन्नुहोस्। आमा बुवाले खाजा खान दिनुभएको आफूसँग जगेडा भएको रकमबाट थोरै थोरै बचत गरेर प्रत्येक महिना सबैले उक्त खुत्रुकेमा निश्चित रकम अनिवार्य बचत गर्नुपर्ने नियम बनाउनुहोस्। उक्त रकमबाट विद्यालयमा कापी कलम किन्न नसक्नेलाई सहयोग वा विद्यालयमा कुनै रचनात्मक कार्य गर्न प्रयोग गर्नुहोस्। अब यसको उत्तर लेखिरहनु परेन, क्रियाकलाप गर्ने हो यो। 3 नम्बरमा नेपालमा कृषि तथा कृषि वा स्वास्थ्य बिमाको महत्व शीर्षकमा कक्षामा वक्तृत्व कला प्रतियोगिताको आयोजना गर्नुहोस्। यो शिक्षकको सहयोगमा वक्तृत्व कला प्रतियोगिता कक्षामा गर्न सकिन्छ। यसको नि उत्तर लेखिरहनु परेन। 4 नम्बरमा तपाईँका आफन्त वा परिवारमा कसैले बिमा गर्नुभएको होला, उक्त बिमाका लागि कति किस्ता तिर्नुपर्छ, बिमा रकम र अवधि कति हो, बिमा कम्पनीले के के सुविधा दिने शर्त उल्लेख छ, सम्पूर्ण तथ्यहरू खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ मैले मेरो आफ्नै बिमाको उल्लेख गरेको छु। बिमाका लागि चाहिँ प्रत्येक वार्षिक 5733 तिर्नुपर्छ। यो बिमा रकम 1 लाख हो। यसको बिमा अवधि 20 वर्ष रहेको छ। बिमा कम्पनीले चाहिँ बिमा अवधि पश्चात बिमा रकम र बोनस एकमुष्ट प्रदान गर्ने, दुर्घटना बिमा समावेश गरिएको छ। बिमा अवधिभर बिमित स्थायी रूपमा अङ्गभङ्ग भएमा वा अशक्त भएमा बिमा शुल्क मिना हुने र पाउने सुविधा सबै प्राप्त गर्ने। बिमा अवधिभित्र बिमितको मृत्यु भएमा इच्छाएको व्यक्तिलाई बिमा रकम र बोनस एकमुष्ट प्रदान गर्ने लगायतका शर्तहरू छ। थुप्रै शर्तहरू छ, त्यसमा केही मुख्यहरू मात्रै उल्लेख गरेँ। अब अभ्यासतर्फ लागौँ। अभ्यासको 1 नम्बर, बिमा भनेको के हो, यसका प्रकार छोटकरीमा व्याख्या गर्नुहोस्। बिमा भनेको जोखिम हस्तान्तरण गर्ने र व्यवस्थापन गर्ने एउटा उपाय हो। विपद, दुर्घटना, अकाल मृत्यु जस्ता सङ्कटबाट मानिस तथा पशु पीडित भएका हुन्छन्। त्यस्तै कहिलेकाहीँ खेतमा लगाएको बाली पनि विभिन्न कारणले नोक्सान हुन्छ। यसरी विभिन्न किसिमले हुने हानि, नोक्सानी वा जोखिमको वहनलाई प्रत्याभूत गर्ने माध्यम बिमा हो। अब बिमाका प्रकारहरू चाहिँ दुई प्रकार छन्, जीवन बिमा र निर्जीवन बिमा। 2 नम्बर, बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरूको सूची बनाउनुहोस् भनेको छ। बिमा गर्दा के के कुरामा ध्यान दिनुपर्छ। 3 नम्बरमा स्वास्थ्य बिमा भनेको कस्तो बिमा हो, यसको महत्त्व उल्लेख गर्नुहोस्। स्वास्थ्य बिमाको महत्त्व। 4 नम्बर, बिमा गर्नाले जीवनमा आइपर्ने आकस्मिक क्षतिलाई न्यूनीकरण वा कम गराउन सकिन्छ, कसरी छोटकरीमा उल्लेख गर्नुहोस्। यसको समाधान रहेको छ। अब चाहिँ पाठ 8 राजस्व क्रियाकलाप 1, पुस्तकालयमा गई नेपालको संविधान वा वित्तीय ऐन अध्ययन गर्नुहोस् र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले लगाउन पाउने करको सूची बनाउनुहोस्। यो चाहिँ नेपालको संविधान 2072 अनुसार चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले लगाउन पर्ने करहरूको सूची बनाएको छु मैले। 2 नम्बर, तपाईँको घर परिवारले कुन कुन कर तिर्ने गर्नुभएको छ सोधखोज गरी सूची बनाउनुहोस्। 3 नम्बर, तपाईँको परिवारले प्रयोग गर्ने कुन कुन वस्तुमा अप्रत्यक्ष कर लागेको पाउनुहुन्छ सोधखोज गरी उल्लेख गर्नुहोस्। 4 नम्बर, यति धेरै दुःख गरेर कमाएको सम्पत्ति यो सरकारलाई सितैमा कर भनेर किन बुझाउने हो, हामीले कर तिरेर के पो पाउँछौँ र म त कर तिर्दिनँ भने तपाईँका छिमेकीलाई कस्तो सल्लाह सुझाव दिनुहुन्छ उल्लेख गर्नुहोस्। नागरिकसँग कर लिनु राज्यको अधिकार हो भने कर तिर्नु नागरिकको कर्तव्य हो।
राज्यले जनताबाट लिएको करले जनतालाई नै सेवा सुविधा प्रदान गर्ने हो। हाम्रो कर हाम्रै विकासका लागि हो, समृद्धिका लागि हो। कर प्रणाली व्यवस्थित र प्रभावकारी भएको मुलुक नै समृद्ध हुन्छ। कसैले दुःख गरेर मेहनत गरेर नै कमाउने हो। त्यसैले हामीले असल नागरिकका दायित्व र जिम्मेवारी बुझेर नियमित कर तिर्ने गर्नुपर्छ भनेर यति धेरै दुःख गरेर कमाएको सम्पत्ति यो सरकारलाई सित्तैमा कर भनेर किन बुझाउने हो? हामीले कर तिरेर के पो पाउँछौँ र? म त कर तिर्दिनँ भन्ने मेरो छिमेकीलाई सल्लाह दिन्छु। 5 नम्बर, यदि तपाईँले सामान खरिद गर्दा भ्याट बिल नलिने भए पैसा घटाइदिन्छु र भ्याट बिल लिने भए पैसा घटाउन मिल्दैन भन्ने व्यापारीलाई के भन्नुहुन्छ? समूहमा छलफल गरी लेख्नुहोस्। यदि तपाईँले सामान खरिद गर्दा भ्याट बिल नलिने भए पैसा घटाइन्छ, भ्याट बिल लिने भए पैसा घटाउन मिल्दैन भन्ने व्यापारी कल छरी गर्ने, राज्यप्रति बेइमान गर्ने व्यापारी हुन्। मूल्य अभिवृद्धि कर सामानको मूल्यमा नै समावेश भएको हुन्छ। तसर्थ भ्याट बिल नलिने भए पैसा घटाइदिन्छु र भ्याट बिल लिने भए पैसा घटाउन मिल्दैन भन्नु देश र ग्राहकलाई ठग्नु हो। तसर्थ यस्तो कुरा गर्नु व्यापारी र असल नागरिक कर्तव्यभित्र पर्दैन। अभ्यासको 1 नम्बर, राजस्व भन्नाले के बुझिन्छ? कर राजस्व र गैर कर राजस्व बीच फरक छुट्याउनुहोस्। राज्यले विभिन्न स्रोतबाट आम्दानी गर्छ। यसरी प्राप्त हुने आम्दानीलाई राजस्व भनिन्छ। यसलाई सार्वजनिक आय पनि भनिन्छ। कर राजस्व र गैर कर राजस्व बीच निम्नलिखित फरक रहेको छ। तालिकामा प्रस्तुत गरिएको छ दुईटाको फरकलाई। 2 नम्बरमा प्रत्यक्ष कर र अप्रत्यक्ष करका फाइदाहरूको सूची बनाउनुहोस्। प्रत्यक्ष कर र अप्रत्यक्ष करका फाइदाहरूको सूची बनाइएको छ यहाँ। 3 नम्बरमा कर तिर्नु नागरिकको मुख्य दायित्व, यस भनाइलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। त्यसै गरेर मूल्य अभिवृद्धि करको परिचय दिनुहोस्। वस्तु तथा सेवाको उत्पादन तथा वितरणको विभिन्न तहमा हुने मूल्य अभिवृद्धिमा लगाइने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ। यो कर वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुँदा बढेको मूल्यमा लाग्ने अप्रत्यक्ष कर हो। नेपालमा विक्रम सम्वत 2054बाट सुरु भएको मूल्य अभिवृद्धि कर हाल 13% कायम गरिएको छ। भन्सार महसुल भनेको के हो? नेपालको सन्दर्भमा यसको महत्त्व उल्लेख गर्नुहोस्। विदेशबाट आयात गरिने माल वस्तु र विदेशमा निर्यात गर्ने वस्तुहरू वा आयात निर्यात गर्दा भन्सार बिन्दुमा कानुन बमोजिम लिइने करलाई भन्सार महसुल भनिन्छ। भन्सार महसुललाई राजस्वको महत्त्वपूर्ण स्रोत मानिन्छ। त्यसैले प्रत्येक देशहरूले आफ्ना सीमावर्ती क्षेत्रमा भन्सारका प्रशासनिक इकाइहरू स्थापना गरेका हुन्छन्। नेपालले पनि मुख्य नाकाहरूमा मुख्य भन्सार र अन्य स्थानमा छोटी भन्सार स्थापना गरेको छ। उक्त भन्सार कार्यालयबाट आयात तथा निर्यात गरिने वस्तुहरूमा कानुन बमोजिम कर लगाई सङ्कलन गरिन्छ। भन्सार विभागका अनुसार नेपालको राजस्व स्रोतमध्ये आधा भन्सारले समेट्छ। भन्सार महसुल, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, कृषि सुधार शुल्क, भन्सार दस्तुर र भन्सारले अन्य आय भन्सारको अन्य आयसँग समेटिएको हुन्छ। आर्थिक वर्ष 2077-78 मा कुल राजस्वमा 45% र कर राजस्वमा 48% भन्सारको हिस्सा छ। तसर्थ नेपालको सन्दर्भमा भन्सार महसुलको महत्त्व रहेको छ। अब चाहिँ पाठ 9 आवधिक योजना। क्रियाकलाप 1 तल दिएको अनुच्छेद अध्ययन गरी सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेर क ख ग रहेको छ। सोको समाधान छ। 2 मा देशको आर्थिक विकासमा आवधिक योजनाको महत्त्व शीर्षकमा वक्तृत्व कला प्रतियोगिता आयोजना गर्नुहोस्। शिक्षकको सहयोगमा गर्न सकिन्छ, यसको लेखिरहनु परेन। तपाईँको समुदायको विकासलाई कस्ता कस्ता योजना बनेका छन् खोजी गरी लेख्नुहोस्। अब आफ्नो समुदायको विकासलाई के के योजनाहरू बनेका छन् खोजी गरेर लेख्नुहोला। मैले केही योजनाहरू सूची बनाएको छु। 4 मा विद्यालयमा गर्ने कुनै एक रचनात्मक कार्यक्रमका लागि योजना बनाई काम गर्नुहोस् र कक्षामा अनुभव आदान प्रदान गर्नुहोस् भनेर चाहिँ यहाँ मैले कार्यक्रम योजना बनाउनको लागि ढाँचा मात्र दिएको, जस्तो सबैभन्दा पहिला कार्यक्रमको नाम, कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य, कार्यक्रम सञ्चालनको अवधि वा समय, कति समय त्यो कार्यक्रम सञ्चालन हुने हो, त्यसपछि कार्यक्रममा सहभागी हुनेहरू कसले के के गर्ने हो भन्ने कुरो, कार्यक्रमको तयारी, कहिले कहिले के के गर्ने, कसले के गर्ने भन्ने कुराहरू यसमा विस्तृत विवरण समेटिन्छ। कार्यक्रममा गर्ने मुख्य मुख्य क्रियाकलापहरू, कार्यक्रममा के के गरिन्छ त कार्यक्रम अवधिभरि, त्यो कुराहरू चाहिँ यसरी योजना बनाउन सकिन्छ। 5मा तल दिएको खाकाको प्रयोग गरी पारिवारिक आर्थिक योजनाको नमुना बनाउनुहोस् भनेर चाहिँ मैले यहाँ नमुनाका रूपमा मात्रै राखेको छु। जस्तो आम्दानीको स्रोत, अब के के छन् त तपाईँको घरको आम्दानी स्रोत, मैले यहाँ लेखेँ। अब मकै बिक्री, खसी बोका बिक्री, त्यस्तै अरू के के छन्, रोजगारमा भएको भए रोजगार लेख्न सकियो होइन, किसान भए त्यही अनुसारको लेख्न सकियो। मैले दुईटाको मात्र नमुनाले आय आम्दानीका स्रोतहरूमा अरू अरू पनि राख्न सकिन्छ। अनि जम्मा आम्दानी कति भयो, अब खर्चको क्षेत्रमा जानु पर्यो, कति शिक्षामा कति खर्च छ, स्वास्थ्यमा कति छ, खानपान लगायत लत्ता कपडाहरूमा कति छ, तिनीहरूको चाहिँ यसरी 1 2 3 4 गरेर सूची बनाउनु होला। जम्मा आम्दानी कति हुन्छ, जम्मा खर्च कति हुन्छ। अब चाहिँ अभ्यास 1 नम्बर, आर्थिक योजनाको परिचय दिनुहोस्। आर्थिक योजना मूलतः आर्थिक गतिविधिसँग सम्बन्धित हुन्छ। यसलाई सरकारद्वारा आर्थिक तथा सामाजिक प्रतिफल प्राप्त गर्न तयार पारिएको योजनाबद्ध आर्थिक क्रियाकलापका रूपमा लिइन्छ। यस प्रकार देशमा उपलब्ध स्रोत साधनलाई ध्यानमा राखेर प्राथमिकता क्रमका आधारमा खर्च छुट्याएर देशको आर्थिक विकासका लागि बनाइने योजनालाई आर्थिक योजना भनिन्छ। यस्तो योजना निश्चित समयावधिका लागि बनाइने भएकाले आवधिक योजना पनि भन्ने गरिन्छ। 2 नम्बर, चालु योजनाका लक्ष्य तथा उद्देश्य लेख्नुहोस् भनेर चालु योजनाको लक्ष्य समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्ने आधार योजनाका रूपमा रहनेछ। सो बमोजिम समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवन सहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यका रूपमा रूपान्तरण गर्दै उच्च आयस्तर भएको मुलुकमा स्तरोन्नति हुने आधार निर्माण गर्ने चालु आवधिक योजनाको लक्ष्य रहेको छ भने अब चाहिँ चालु योजनाका उद्देश्यहरू। क. सर्वसुलभ, गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण, उत्पादनशील र मर्यादित रोजगारी अभिवृद्धि, उच्च दिगो र समावेशी आर्थिक वृद्धि तथा गरिबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्ने। दोस्रो, गुणस्तरीय स्वास्थ्य तथा शिक्षा, स्वस्थ तथा सन्तुलित वातावरण, सामाजिक न्याय र जवाफदेही सार्वजनिक सेवा कायम गरी सङ्घीय शासन व्यवस्थाको सुदृढीकरण गर्दै नागरिकलाई परिष्कृत र मर्यादित जीवनयापनको अनुभूति गराउनु। तेस्रो, सामाजिक आर्थिक रूपान्तरण तथा स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गरी देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गर्नु। चालु योजनाका मुख्य मुख्य कार्यक्रमको सूची बनाउनुहोस्। चालु योजनाका मुख्य मुख्य कार्यक्रमहरू। सामुदायिक कार्य, पालिका कार्यान्वयन गरेर स्थानीय जनप्रतिनिधिलाई भेट्नुहोस् र स्थानीय योजना निर्माणका लागि के के काम भएका छन्, योजना निर्माणमा आएका समस्या के के हुन् आदि सम्बन्धमा सोधखोज गरी प्रतिवेदन तयार गर्नुहोस् र कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। मैले यहाँ प्रतिवेदनको नमुना मात्रै दिएको छु। यसको आधारमा चाहिँ स्थानीय वडाका जनप्रतिनिधिलाई भेटेर चाहिँ उहाँहरूसँग सोधेर त्यसको आधारमा चाहिँ उल्लेख गर्नुहोला। हस् त, आजलाई यति नै। अर्को भिडियोमा भेट हुने नै छ। सबैलाई धेरै धेरै धन्यवाद।